महिलालाई कसरी सन्तुष्ट राख्ने, महिलालाई कसरी खुसी राख्ने, महिलालाई के मनपर्छ, यी बारेमा धेरै कुराहरू भइरहेको हुन्छ। तर पुरुषलाई कसरी खुसी राख्ने, कसरी सन्तुष्ट बनाउने, उनीहरूलाई चाहिँ के गर्दा राम्रो लाग्छ, के गर्दा नराम्रो लाग्छ भन्ने विषयमा चाहिँ कम बोलिएको हुन्छ। त्यसैले आजको भिडियो के विषयमा हुनेछ भने पुरुषहरूलाई कसरी खुसी राख्ने, सन्तुष्ट राख्ने, पुरुषहरू के चाहन्छन्, आजको भिडियो यही विषयमा हुनेछ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। कामुक लेखक लैलो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ, साथै फेसबुक पेजबाट तपाईँहरूलाई स्वागत छ। अनि मेरो विधा चाहिँ यौन साहित्य भएको हुनाले मलाई यौनसँग जोडिएका कुराहरू गर्न अप्ठ्यारो लाग्दैन। समाजमा जे भइरहेको छ त्यो भन्न, लेख्न डराउनु पर्दैन। गल्ती गर्न डराउनु पर्छ, झुट बोल्न डराउनु पर्छ, कसैलाई लुट्न कुट्न डराउनु पर्छ, साँचो बोल्न डराउनु पर्दैन र जे भएको छ त्यो बोल्न पनि डराउनु पर्दैन जस्तो चाहिँ मलाई लाग्छ। किनकि अब सेक्सका कुरा गर्ने बित्तिकै मैले सेक्सका कुरा गरेँ, एउटा केटी मान्छेले सेक्सका कुरा गरेँ भन्दैमा ऊ सेक्सका लागि जे पनि गर्न सक्छ अथवा उसले त ऊ त उसकै लागि बनेकी हो भनेर जिस्काउने, फोन गर्ने, म्यासेजमा कस्ता कस्ता खालका म्यासेज अनि कमेन्टहरू यस्ता यस्तै गर्ने काम चाहिँ नगर्नुहोस्। सक्नुहुन्छ भने तपाईँहरू पनि यस विषयमा बोल्नुहोस्, होइन भने चाहिँ कमेन्टमा तपाईँहरूले यस्तो आफ्नो जुन पोख्नु भएको हुन्छ नि त्यो भनेको तपाईँसँग त्यो कुराको अभाव छ, त्यो कुराको कमी छ, त्यो चाहिँ स्पष्ट देखिन्छ। जसलाई यो कुरा सामान्य जस्तो लाग्छ, यो त नर्मल हुने प्रक्रिया त हो, मानव जीवनमा भइरहने कुरा हो जस्तो लाग्छ, उनीहरूलाई कुनै आपत्ति हुँदैन। जसको जिन्दगी एउटा भएर पनि आफूले त्यो कुराहरू महसुस गर्न पाएको छैन, के हुन्छ त्यो फिल गर्न पाएको छैन भने उसले आफ्नो मनको भडासहरू पोखिरहेको हुन्छ। अनि मैले भनेका कुराहरू सही होइन गलत जस्तो लाग्छ भने चाहिँ मेरो भिडियो नहेर्नु होला, अरूका भिडियो हेर्दा पनि हुन्छ, डाक्टरसँग गएर सल्लाह सुझाव लिँदा पनि हुन्छ। आफूभित्र भएका यौनका कुराहरू, जिज्ञासाहरू दबाएर चाहिँ राख्नु हुँदैन भन्दै आजको भिडियोलाई सुरु गरौँ है त। भिडियोको विषय के छ भने पुरुषहरूलाई कसरी खुसी राख्ने, कसरी सन्तुष्ट राख्ने। महिलाहरूका बारेमा त थुप्रै कुराहरू सुन्नु भएको छ होला। महिलाहरूको बारेमा धेरै गजलहरू लेखिन्छन्, कविताहरू लेखिन्छन्, गीतहरू लेखिन्छन्। पुरुषको बारेमा खासै लेखेको त्यस्तो पाइँदैन। महिलाका आँखाहरू मृगनयनी आँखा भन्छन्, महिलाको गुलाबी ओठहरू भन्छन्। पुरुषका ती काम गरेर थाकेका आँखाहरू भन्दैनन्, पुरुषले पानी पिउन नपाएर सुकेका ती ओठहरू भन्दैनन्, पुरुषको थाकेको शरीरको बयान गरिँदैन, महिलाको एउटा लचकदार शरीरको बयान गरिन्छ। तर पुरुषको त्यो थाकेको एउटा अनुहारको अथवा शरीरको अथवा पीडाहरूको कुरा चाहिँ खासै गरिँदैन। जस्तै ए चञ्चले उनी भन्ने सुन्नुभयो होला महिलाहरूलाई, तर पुरुषलाई चञ्चले भनेको खासै सुनिन्न। पुरुषभित्रको एउटा श्रृङ्गार हेर्ने छुट्टै एउटा बाटो हुन्छ, त्यो म छुट्टै मेरो साहित्यिक कार्यक्रम हुँदा लिएर आउँला अथवा मेरो त्यो छुट्टै विषय छ, त्यो म छुट्टै पोस्ट गरौँला। आजको मेन विषयको के छ भने पुरुषलाई कसरी खुसी राख्ने, कसरी सन्तुष्ट राख्ने। यो भन्ने बित्तिकै तपाईँहरूले सेक्स गर्दा चाहिँ कसरी खुसी राख्ने अथवा के गर्ने भन्ने चाहिँ नसोच्नुहोस्। सबै कुरा सेक्ससँग जोडिएको हुँदैन, घुमीफिरी कुरो त्यतै जाला, तर सबै कुराहरू त्यही गर्ने झार्ने भन्नेतिर चाहिँ लानु हुँदैन। कुरो कहाँबाट सुरु गरौँ भने एउटा पुरुषको साथमा एउटा साँचो महिला उभिनु नै पुरुषका लागि सन्तुष्टि हो। पुरुष यतिले नै खुसी हुन्छन्। कहिलेकाहीँ लाग्छ नि यी पुरुषहरूको जात त त्यही गर्ने झर्ने मात्र हो, अरू केही यिनीहरूले मतलबै हुन्न भन्ने सोचिरहेका हुन्छन्। त्यस्तो होइन। एउटा वास्तविक पुरुषले एउटा वास्तविक महिला आफ्नो साथमा उभिन्छन् भने उसलाई अरू केही पनि चाहिँदैन, त्यो नै काफी छ। र अरू कुरा के हुन्छ भने पुरुषका जिन्दगीमा नि तनावहरू आएका हुन सक्छन्, थुप्रै जिम्मेवारी थपिएको हुनसक्छ, महिलाहरूलाई यी कुराहरू कम अनुभव भएको हुनसक्छ, घरदेखि टाढा बसेर कमाउने ती अनुभव अलि कम हुनसक्छ, अरूको गाली सुन्ने बानी अलि कम हुनसक्छ। तर पुरुषलाई यस्ता कुराहरू झेलिरहेका हुन्छन्। पुरुष एउटा कामबाट थाकेर आएको पुरुषलाई साँझ पख उसलाई केही पनि गर्न नसक्ने, अरूले यति प्रगति गरे, यताउति गरे, आफूले केही गर्न सकिएन भनेर यस्ता यस्ता कुराहरू सुनाउने बानी पनि धेरै महिलाको हुन्छ। त्यस्तो गर्नु हुँदैन। थुप्रै कुराहरू त्यस्तै आफ्नो परिस्थिति अनुसार नै जिन्दगी चलिरहेको हुन्छ, त्यस्तै गरिरहेको हुन्छ, त्यस्तै नै काम गरिरहेको हुन्छ। पनि भन्न चाहेँ। अब चाहिँ के कुरा गरौँ भने पुरुषलाई कसरी खुसी राख्ने यो विषयमा कुरा गरौँ त। पहिलो कुरा तपाईँ पुरुषको साथमा उभिनु नै एउटा पुरुषका लागि खुसीको कुरा हो, एउटा आनन्दको कुरा हो। अब एउटा हुन्छ मानसिक तवरले शारीरिक रूपमा कसरी कसरी पुरुषलाई खुसी पार्न सकिन्छ। पुरुषलाई खुसी पार्नका लागि अब सम्भोगको कुराबाट जाउँ हामी अगाडि। अब सम्भोग गर्दै हुनुहुन्छ, भोग गर्दै हुनुहुन्छ भने पुरुषका लागि सधैँ पुरुषले मात्रै तपाईँलाई काखमा लिने, पुरुषले मात्रै तपाईँलाई चुम्बन गर्ने, पुरुषले मात्रै तपाईँका शरीरलाई अङ्गलाई छोइदिने मात्र हुँदैन।
तपाईँले पनि, महिलाले पनि पुरुषलाई मसाज गरिदिन सक्नुहुन्छ, चुम्बन गर्न सक्नुहुन्छ, उसलाई पनि आफ्नो छातीमा टाँसेर राख्न सक्नुहुन्छ। जे परे पनि म छु, म साथ दिनेछु, म कहिले पनि छोड्ने छैन, तपाईँले चिन्ता लिन पर्दैन, हामी दुवैजना मिलेर अगाडि बढौँला भनेर यसरी बोलिदिए पनि पुरुषका लागि केही चाहिँदैन। धेरैको बानी के हुन्छ नि, पुरुषको जाति यस्तै हो, उनीहरूलाई त त्यही गर्न बाहेक अरू केही पनि छैन भन्ने हुन्छ। तर जब तपाईँ मनदेखि आफ्नो पुरुषले र पुरुषले पनि मनदेखि नै आफ्नो त्यो महिलालाई साथ दिनुपर्छ होइन, आफ्नो मनदेखि पुरुषका ती कुराहरू केही कुराहरू छन् भने सुनाउनुहोस् भनेर लाग्नुभयो, अथवा पुरुषको निधारमा चुम्बन गर्नुभयो, शरीरका अङ्गहरू सबैलाई चुम्बन गर्नुभयो, माया गर्नुभयो भने चाहिँ पुरुषका लागि खुसी लाग्छ। सधैँ पुरुषले भनेपछि मात्रै अथवा पुरुषले भन्नुपर्ने कुराहरू हुन्छ नि, पुरुषले आज यस्तो गरौँ है भनेपछि तपाईँले गर्नुपर्ने भन्दा पनि कहिलेकाहीँ तपाईँले पनि भन्नुहोस्, महिलाले पनि भन्ने गर्नुहोस्, यस्तो गरौँ, यसरी गरौँ, यस्तो तरिकाले गरौँ। यो फेरि सेक्सको कुरा गरेको है त। कुनै कुनै भोग गर्दाखेरि पुरुषलाई मन लागेको हुनसक्छ, तपाईँलाई मन नलागेको हुनसक्छ। तपाईँले पनि कुनै समय निकालेर आफूलाई अलि सजिलो महसुस गराएर पुरुषका लागि समर्पित गर्नुहोस्, यसरी गरौँ भनेर तपाईँले पनि भन्नुहोस्। अथवा पुरुषले केही भन्छ, यस्तो यस्तो तरिकाले गरौँ न भन्छ भने पनि तपाईँले हुन्छ त नि, ठिकै छ नि त भनेर कहिलेकाहीँ उसको खुसीका लागि भए पनि त्यस्ता त्यस्तै कुराहरू गर्ने गर्नुहोस्। अरू कुरा हुन्छ, अरू अब जस्तै अब पुरुषको मुड अफ भएको हुनसक्छ, पुरुषका थुप्रै तनाव भएको हुनसक्छ, तिनी कुराहरू बुझिदिने प्रयासहरू गर्नुहोस्। पुरुषले अब भोकै क्रियाकलाप गर्दाखेरि चाहिँ सधैँ फोहोरी भएर नबस्नुहोस्, आफूलाई पनि सफा राख्नुहोस्, हेर्दा पनि आकर्षक हुने खालको राख्नुहोस्, कहिलेकाहीँ शरीरमा अत्तर छर्किनुहोस्, कोठाहरूलाई सफा राख्नुहोस्, सधैँ एउटै पोजिसनमा नगर्नुहोस्, फरक फरक खालका तरिकाले गर्नुहोस्। यस्तो यस्तो गर्नुभयो भने पुरुषलाई खुसी पार्न सकिन्छ। यो त भयो पुरुषलाई मानसिक रूपले कसरी खुसी राख्ने, जस्तै अब समूहको बेलामा चाहिँ कसरी खुसी राख्ने भन्ने भिडियो चाहिँ म पछि ल्याउला। जस्तै उनीहरूको कुन अङ्ग, कुन जननेन्द्रिय छुँदाखेरि चाहिँ उनीहरूलाई चरम आनन्द हुन्छ, अथवा पुरुषहरूको त छिट्टै स्खलित भइन्छ, उनीहरूलाई चरम आनन्द त चाहिँदैन यताउति भन्ने चाहिँ हुँदैन। पुरुषलाई पनि छुट्टै खालको महसुस गरौँ भन्ने कुराहरू मनमा लागेको हुनसक्छ, त्यसैले ती कुराहरू पनि अपनाउनु पर्छ भनेर यो भिडियोबाट जानकारी दिन चाहेँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।